तपाईँ हो? मैले हेरेको थिएँ तपाईँको फोटोमा। कहाँ घर तपाईँको?
हजुर, मेरो इन्डिया आसाम सर।
आसाम।
उता चाहिँ गुवाहाटी सर। थाहा छ,
तिनसुकिया तिरुप जागुन।
तेरो जागुन पनि थाहा छ। एकदमै आज फर्स्ट टाइम भेट्दाखेरि कस्तो अझै भयो कि लाग्छ, के भन्नु भएको छ हजुर, भेटेर म एकदमै बोल्नै सकेन।
पानी खानुहुन्छ?
हजुर, पानी खान्छु।
पानी खै।
नमस्कार, सैगाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म दीप गुरुङ। आज हामीसँग हुनुहुन्छ एकजना निकै नै प्रतिभाशाली भाइ हुनुहुन्छ, प्रताप गुरुङ। उहाँ चाहिँ स्पेसली राइसपाइल राईको गीतहरू गाउनुहुन्छ र आज उहाँलाई भेटाउनको लागि हामी यहाँनिर एउटा स्टुडियोमा आएका छौँ र उहाँ भेट्नलाई एकदमै एक्साइटेड हुनुहुन्छ। यही क्रममा उहाँसँग केही कुराकानी जोड्दैछौँ। सर्वप्रथम भाइलाई स्वागत छ र कस्तो लागिरहेछ भाइ, राइसपाइल दाईलाई अब भेट्दैछौ होइन, कस्तो लागिरहेछ?
सर्वप्रथम हजुरहरूलाई यो अनलाइन टिभी हेर्दै गरेको माझलाई होइन, thank you. हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। एकदमै खुसी लागिरहेछ र एक्साइटेड पनि धेरै छु, तर त्यो एक्साइटेडले गर्दा अलिक नर्भस पनि हुँदो रहेछ मान्छे। अनि छुट्टै उहाँको फेस अब देख्दाखेरि कस्तो लाग्छ भन्ने पनि मलाई खेलिरहेछ मनमा। अनि अब धेरै एक्साइटेड छु, उहाँभित्र गएर अब कस्तो हुन्छ के हुन्छ, उहाँसँग एकदमै कुराकानी गर्नु मन छ।
तपाईँलाई के लाग्थ्यो इन्डियाबाट आउँदाखेरि चाहिँ नेपालमा राइसपाइल दाईलाई भेट्छु भनेर आउनुभयो होइन, भेट्छु जस्तो चाहिँ कतिको लागेको थियो? एक वर्ष भइसकेको छ तपाईँ नेपाल बस्नु भएको, आज यो सायद पनि जुडेको छ, के लाग्छ यो समयमा भेट्छु जस्तो लागेको थियो कि लागेको थिएन? जोस्
यतिको अब समयले त म भेट्छु जस्तो पनि लागेको थिएन मलाई त्यस्तो त अब, किनभने ऊ त अब स्टार मान्छे अब होइन, उहाँको करोडौँ मान्छेले गीत मन पराइदिनु भएको छ र एउटा राजेश पायल राइस किङ पनि भन्छ होइन, नेपालभरि नभएर नि हाम्रो इन्डिया विदेशमा बसेको मान्छेले नि उहाँ भन्नुहुन्छ त एउटा इन्टरनेसनल किङै भन्नु पऱ्यो नेपाली गीत सङ्गीतको त होइन।
एकदम
अनि एकदम मलाई पनि राम्रो लाग्छ र एकदमै उहाँको म ठुलो फ्यान हो होइन, एकदमै उहाँबाट उसलाई फलो गरेर र उहाँको गीत सङ्गीत सुनेर ज्ञान पाएर यहाँसम्म म छु। मलाई एकदमै खुसी लागेको छ उहाँ मिलेर, तर मैले सोचेको पनि थिइनँ आज उहाँसँग भेट हुन्छ, हजुर यसरी भेट हुन्छ भनेर।
यसरी भेट हुन्छ भनेर सोचेको थिएन होइन।
हजुर हजुर
हामी एकैछिनमा भेट्दैछौँ। सुरुमा भेटिसकेपछि के गर्नुहुन्छ?
भेटिसकेपछि अब उहाँलाई एउटा आफ्नो जुनले मनले खाएको छ एउटा उपस्थित दिएको बादमा र उहाँलाई
फर्स्टमा चाहिँ के भन्नुहुन्छ सुरुमा भनौँ न?
सुरुमा अब त्यो एकदम नमस्ते हजुर, दर्शन हजुर, दर्शन नमस्ते उहाँलाई।
हजुर, दर्शन नमस्ते नै गर्नुहुन्छ फर्स्टमा।
अनि अब उहाँको लागि यत्रो दूरबाट आएको छु उहाँको होइन, अनि त्यही कारण अब त्यस्तै त्यस्तै यताउति कुरा गर्नु चाहिँ मन छ। हजुर
ओके, हामी लागौँ है त। अब राइसपाइल दाई पनि निकै वेटिङमा हुनुहुन्छ होइन, तपाईँ पनि अलिकता काठमाडौँको जाम व्यस्तताले गर्दाखेरि अलिकता ढिला भइरहेको छ। हामी उहाँलाई भेट्न जाउँ है त फर्स्टमा। ओके, ल let's go.
Let's go.
तपाईँ हो? मैले हेरेको थिएँ तपाईँको फोटोमा। कहाँ घर तपाईँको?
हजुर, मेरो इन्डिया आसाम सर।
आसाम।
उता चाहिँ गुवाहाटी सर।
ए ल, तपाईँलाई नेपालमा स्वागत छ।
सर, हजुरको एकदम ठुलो फ्यान, तपाईँलाई भेट्नको लागि यति धेरै इच्छा छ।
ए
तिनसुकिया थाहा छ,
तिनसुकिया तिरुप जागुन।
तेरो जागुन पनि थाहा छ।
म तिरुप जागुन गुवाहाटीहरू त्यता वरिपरि मेघालय खेलाडी हटहरू गएको छु म।
एकदमै आज फर्स्ट टाइम भेट्दाखेरि कस्तो अझै भयो कि लाग्छ,
यहाँ कति भयो आउनुभएको?
म एक साल बित्न आँटेँ म यहाँ।
ए त्यही त, अर्जुनजीले मलाई अनि इन्डोर्स गर्नुभएको थियो कि यस्तो यस्तो प्रतिभा छ आसामबाट तपाईँलाई भेट्ने आउनुभएको, यहाँ दुःख छ भन्नुहुन्थ्यो।
हजुर हजुर
सो मैले अर्जुनजीलाई अनि मैले एसएमएस गरेर म स्टुडियोमा छु, बोलाउनुहोस् भनेर तपाईँलाई बोलाएको।
हजुर,
बोल्नुहोस्, तपाईँलाई के के सोध्नु मन थियो त्यो?
एकदमै सोध्नु त अब धेरै मन छ, तर पनि अब के भन्नु भएको छ हजुर, भेटेर म एकदमै बोल्नै सकेन।
पानी खानुहुन्छ?
हजुर, पानी खान्छु।
पानी खै।